मिति 2081 साल फागुन महिनाको 10 गते शनिबार, फागुन कृष्ण पक्ष नवमी तिथि, तदनुसार फेब्रुअरी 22 तारिक सन् 2025, नेपाल सम्बत 1145। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ। यसै प्रसंगलाई आज राजधानीबाट प्रकाशित अधिकांश पत्र पत्रिकाले प्राथमिकताका साथ खबर बनाएका छन्। पहिलो समाचार कान्तिपुरबाट लिँदैछौ। नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा शीर्षकमा कान्तिपुरको मुख्य खबर प्रकाशित छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अनुसन्धान र कानून कार्यान्वयनमा राजनैतिक नेतृत्वको उपेक्षाका कारण नेपाल ग्रे लिस्टमा परेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधि मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था financial action task force FATF को हिजो साँझ फ्रान्सको पेरिसमा भएको दोस्रो महासभा बैठकले नेपाललाई ग्रे लिस्टमा राखेको हो। महासभापछि आयोजित पत्रकार सम्मेलनमा FATF की अध्यक्ष एलिसा डे अन्डा मद्राजोले नेपाल आगामी 2 वर्षसम्म ग्रे लिस्टमा रहने घोषणा गर्नुभएको छ। यस पूर्ण सत्रमा जनवादी प्रजातान्त्रिक गणतन्त्र लाओस र नेपाललाई बढी निगरानीमा पर्ने क्षेत्राधिकारको सूचीमा थपिएको छ। उहाँले भन्नुभयो, बढी निगरानीमा परेका राष्ट्रले तोकिएको समयमा सुधार गर्न प्रतिबद्धता सहित कार्ययोजना बनाउनुपर्छ। उनीहरूको कार्य प्रगति अनुसार निगरानी कति समय रहने भन्ने टुङ्गो हुनेछ। नेपालसँगै लाओस ग्रे लिस्ट सूचीमा परेको छ भने फिलिपिन्स 2 वर्षपछि उक्त सूचीबाट बाहिरिएको छ। ग्रे लिस्टमा पर्नुको कारण उपशीर्षक दिँदै कान्तिपुर लेख्छ, सहकारी र घर जग्गा कारोबारमा निगरानी नहुनु, राष्ट्र बैंक धितोपत्र र बीमा प्राधिकरणबाट कारवाही नहुनु, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रभावहीन हुनु, कानूनमै जिम्मेवारी छरपष्ट पारेर अनुसन्धानलाई कमजोर बनाइनु, नेता तथा उच्च पदस्थ कर्मचारीको सम्पत्तिमाथि निगरानी नहुनु र अनुसन्धान र अभियोजन नहुनु, कसुरजन्य सम्पत्ति पनि आरोपीले नै उपयोग गरिरहनु। यसैगरी कान्तिपुरले ग्रे लिस्टमा परेपछिको प्रभाव उपशीर्षक दिँदै लेखेको छ, श्रमिकले रेमिट्यान्स पठाउँदा शुल्क बढ्ने, प्रतिपत्र एलसी खोल्दा झन्झट र महँगो हुने, निर्यातमा समेत थप निगरानी र झन्झट बढ्ने, वैदेशिक ऋण तथा आर्थिक सहायता घट्ने, ब्याज महँगो हुने, प्रत्यक्ष वैदेशिक लगानी FDI घट्न सक्ने, अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई हेर्ने नजर नकारात्मक हुने, आर्थिक विपत्ति र कूटनीतिक क्षेत्रमा आत्मबल खस्कने। नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। यसै प्रसंगलाई नयाँ पत्रिकाले नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा शीर्षकमै मुख्य खबर प्रकाशित गरेको छ। नयाँ पत्रिकाले अर्थमन्त्री विष्णु पौडेलको भनाइलाई यहाँ उल्लेख गरेको छ। विगतमा निर्धारित समयमा निर्धारित काम सम्पन्न गर्न नसक्दा यो परिस्थिति निर्माण भएको हो। पेरिस बैठकबाट नेपालको एक्सन प्लान स्वीकृत भएको छ। एक्सन प्लान अनुसार प्रभावकारी रूपमा काम गरे निर्धारित समय अगावै ग्रे सूचीबाट बाहिर निस्कन्छौं। अर्थमन्त्री विष्णु पौडेलको भनाइ हो यो। यसैगरी समग्र शासन प्रणाली सुधार गर्ने अवसरको रूपमा लिनुपर्छ भन्दै महाप्रसाद अधिकारी गभर्नर भन्नुहुन्छ। FATF तथा अन्तर्राष्ट्रिय निकायहरूले दिएका सुझाव तथा मार्ग निर्देशनको अनुपालन स्तर र प्रभावकारिताका आधारमा ग्रे सूचीमा पर्ने हो। यो सूचीकरणले नेपालको अर्थतन्त्रमा असर पार्नेछ। यद्यपि हालैका वर्षमा हासिल गरिएका उपलब्धिले थप सुधार गर्ने बलियो आधार तयार पारेका छन्। ग्रे सूचीलाई समग्र शासन प्रणाली सुधार गर्ने अवसरको रूपमा लिनुपर्छ। गभर्नर महाप्रसाद अधिकारीको भनाइलाई नयाँ पत्रिकाले समावेश गरेको छ। यसैगरी कसरी जोगिने उपशीर्षक दिँदै नयाँ पत्रिका लेख्छ, सम्पत्ति शुद्धिकरण तथा आतंकवादमा लगानी सम्बन्धी जोखिमबारे बुझाइमा वाणिज्य बैंकहरूको जोखिममा आधारित सुपरिवेक्षणमा सहकारी संस्थाहरू, क्यासिनो, सुनचाँदी तथा बहुमूल्य धातुको कारोबार र घर जग्गा क्षेत्रको सुपरिवेक्षणमा हुण्डी कारोबारीको पहिचान र कारोबारमाथि निषेधमा, सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्ने निकायको क्षमता र संयोजन विस्तारमा, सम्पत्ति शुद्धिकरण अनुसन्धान र अभियोजनमा, जोखिमका आधारमा अपराधको पहिचान र जफत सम्बन्धी मापक तयारमा र आतंकवादमा हुने लगानीको नियन्त्रणका लागि प्राविधिक कमजोरीमा नेपालले सुधार गर्नुपर्ने हुन्छ। कालो सूचीबाट जोगिन र ग्रे सूचीबाट मुक्ति पाउन प्रणालीगत सुधार गर्नुपर्छ। पूर्व कार्यकारी निर्देशक नेपाल राष्ट्र बैंकका नरबहादुर थापा भन्नुहुन्छ, ग्रे सूचीमा परेपछि कालो सूचीमा पर्ने जोखिम रहन्छ। अब 2 वर्षभित्र प्रणालीगत सुधार गरेनौ भने कालो सूचीमा पर्न सक्छौ, जहाँ उत्तर कोरिया, म्यानमार र इरान जस्ता देश रहेका छन्। त्यस्तो अवस्था नेपालका लागि अत्यन्त गम्भीर हुन्छ। सुधारमा ढिलाइ भयो भने वैदेशिक लगानीमा कमी आउने, वैदेशिक सहयोगमा असर पर्ने र अन्तर्राष्ट्रिय व्यापारमा सहजता नहुने जस्ता समस्या उत्पन्न हुन सक्छन्। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको भनाइ हो यो। नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। यसै प्रसंगलाई नागरिकले सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नेपाल शीर्षकमा अग्रपृष्ठमा प्राथमिकताका साथ खबर छापेको छ। वाक स्वतन्त्रतामा बन्देज लगाइदैन, प्रधानमन्त्रीको भनाइलाई गोर्खापत्रले प्राथमिकताका साथ खबर बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका सामु देखिएका विद्यमान चुनौतीको सामना गर्दै समृद्धिको लक्ष्य हासिल गर्ने उद्घोष गर्नुभएको छ। ईश्वरलाल प्रतिष्ठानले प्रकाशित गरेको उद्यमी एवं समाजसेवी राजेश काजी श्रेष्ठको जीवनीमा आधारित व्यक्तित्व योगदान पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले देशले आर्थिक क्षेत्रमा रूपान्तरण गरेरै छाड्ने अठोट व्यक्त गर्नुभएको हो। वाक स्वतन्त्रतामा बन्देज लगाइदैन, प्रधानमन्त्रीको भनाइलाई गोर्खापत्रले अग्रपृष्ठमा खबर बनाएको छ। यसैगरी सबै धर्मको लक्ष्य मानव सेवा, राष्ट्रपतिको भनाइलाई पनि गोर्खापत्रले अग्रपृष्ठमा समावेश गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सबै धर्म सम्प्रदायको लक्ष्य भनेको मानव सेवा नै रहेको बताउनु भएको छ। हिजो धरान 8 स्थित राधाकृष्ण प्रणामी मन्दिर परिसरमा धर्मशाला तथा गोपी स्मारक ध्यान साधनालयको उद्घाटनपछि आयोजित समारोहलाई सम्बोधन गर्नुहुँदै उक्त धारणा व्यक्त गर्नुभएको हो। सबै धर्मको लक्ष्य मानव सेवा, राष्ट्रपतिको भनाइलाई गोर्खापत्रले अग्रपृष्ठमा खबर बनाएको छ। राम्रा कामको प्रचार भएन शीर्षकमा गोर्खापत्रको अग्रपृष्ठमा समाचार छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले गरेका राम्रो कामको प्रचार नभएको बताउनु भएको छ। नेकपा एमाले कास्कीले पोखरामा हिजो आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा उहाँले पछिल्ला 10 वर्षमा पूर्वाधार निर्माण र विकासले गति लिएको बताउनुहुँदै सरकारले गरेका राम्रा कामलाई जनतामा पुग्ने गरी प्रचार नभएको गुनासो गर्नुभयो। राम्रा कामको प्रचार भएन, संचार मन्त्रीको भनाइलाई गोर्खापत्रले अग्रपृष्ठमा समावेश गरेको छ। बदलिदो सुरक्षा चुनौती सामना गर्न नयाँ रणनीति आवश्यक शीर्षकमा कान्तिपुरको भित्री पृष्ठमा खबर छ। नेपाली सेनाले अन्तर्राष्ट्रिय र क्षेत्रीय भूराजनीतिक बदलावबाट सिर्जित सुरक्षा चुनौती सामना गर्न नयाँ रणनीति बनाएर अघि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। यसका लागि राज्य संयन्त्र बीच समन्वय र सहकार्य बलियो हुनुपर्ने पनि सेनाको निष्कर्ष छ। देशको सुरक्षा अवस्था, भू राजनैतिक परिस्थिति र यसले निम्त्याउने सम्भावित जोखिम लगायत विषयमाथि बिहिबार र शुक्रबार सैनिक मुख्यालय जंगी अड्डाले पृतनापति समन्वयात्मक बैठक मार्फत समीक्षा गरेको थियो। जंगी अड्डा र अन्तर्गतका विभाग निर्देशनालय तथा आठवटै पृतनापति मुख्यालयबाट मुलुकको समग्र वस्तुस्थितिमाथि छलफल भएको थियो। सहभागी अधिकांशले बदलिदो परिस्थिति सामना गर्ने गरी अघि बढ्न आवश्यक रहेको बताएका थिए। दुई दिने सम्मेलन हिजो सकिएको छ। बदलिदो सुरक्षा चुनौती सामना गर्न नयाँ रणनीति आवश्यक, कान्तिपुरको भित्री पृष्ठको खबर हो यो। सुडानको द्वन्द्वमा मलमपट्टि लगाउँदै नेपाली शान्ति सैनिक शीर्षकमा कान्तिपुरको अग्रपृष्ठमा खबर छ। दक्षिण सुडानको राजधानी जुबा स्थित युएन हाउस स्थित अरिदमन गण एफआरबी फोर्स रिजर्भ बटालियनको नेतृत्व सम्हालिरहेका नेपाली सेनाका प्रमुख सेनानी कर्णेल महेश्वर शिववाल 14 महिनाको बसाई बीट मार्दै आगामी शुक्रबार नेपाल फर्कदै हुनुहुन्छ। उहाँ United Nations Mission in South Sudan UNMISS अन्तर्गत 2080 मंसिर 21मा कमाण्डरका रूपमा जुबा पुग्नु भएको थियो। उहाँको ठाउँमा जिम्मेवारी लिन माघ 11मै चण्डी प्रसाद गणका प्रमुख सेनानी मनोज कार्की त्यहाँ पुगिसक्नु भएको छ। युएन हाउस स्थित एफआरबीमा 850 नेपाली शान्ति सैनिक छन्। जुबामै 150 नेपाली शान्ति सैनिकको अर्को विशेष डफ्फा छ, जसलाई प्रमुख सेनानी कर्णेल सन्तोष चन्दको नेतृत्व रहेको छ। यो ईश्वरी बक्स गुल्म एचआरसी हाई रेडिनेस कम्पनीको डफ्फा हो। संवेदनशील एवं विशेष परिस्थितिमा अपरेसन सञ्चालनका लागि खडा गरिएको उक्त फौज सन् 2017 देखि जुबामा तैनात छ। जुबाबाट 350 किलोमिटरको दूरीमा रहेको रुम्बेकमान कर्णेल सुरेश देवकोटाको नेतृत्वमा श्रीनाथ गणको डफ्फा तैनात छ। त्यहाँ 66 महिला सहित 700 शान्ति सैनिक रहेका छन्। सुडानको द्वन्द्वमा मलमपट्टि लगाउँदै नेपाली शान्ति सैनिक कान्तिपुरको अग्रपृष्ठको खबर हो यो। खडेरीको मारमा हिउँदे बाली शीर्षकमा गोर्खापत्रले भित्री पृष्ठमा समाचार छापेको छ। हिउँदमा पानी नपरेका कारणले हिउँदे बाली पुरै प्रभावित भएको छ। कालीकोटका प्राय खेती हुने क्षेत्रमा सिंचाईको व्यवस्था छैन। सिंचाई अभावका कारण त्यहाँका हिउँदे बाली सुक्न थालेको हो। माघको अन्तिमसम्म पानी पर्छ होला भनेर प्रतीक्षामा रहेका किसान फागुनको पहिलो सातासम्म पनि पानी नपर्दा अब भने पानी पर्ने सम्भावना नभएको भन्दै निराश भएका छन्। खडेरीको मारमा हिउँदे बाली गोर्खापत्रको भित्री पृष्ठमा खबर छ। यसैगरी आलुबाट एकै कट्ठामा 50,000 सम्म आमदानी शीर्षकमा गोर्खापत्रले नै भित्री पृष्ठमा खबर छापेको छ। रूपन्देहीमा व्यावसायिक आलु उत्पादनमा वृद्धि भएको छ। रूपन्देहीका 7वटा पालिकालाई जोडेर आलुको व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन सञ्चालन गरिएपछि आलुको व्यावसायिक उत्पादन बढेको हो। आलुबाट एकै कट्ठामा 50,000 सम्म आमदानी। गोर्खापत्रको भित्री पृष्ठबाट समाचार लियौं। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सजिलो छ है एन्टी एप, अहिले नै डाउनलोड गरौँ। 1 GB data फ्रीमा प्राप्त गरौँ।
हातमा एन्टी एप छ त सजिलो सुविधा लिन।
रिचार्ज गर्न होस् या ब्यालेन्स ट्रान्सफर गर्न, कल डिटेल डेटा भोइसको स्ट्याटस थाहा पाउन, गिफ्ट प्याक पठाउन वा फाइबर इन्टरनेटको जानकारी पाउन। सजिलो छ है एन्टी एप, अहिले नै डाउनलोड गरौँ। 1 GB data फ्रीमा प्राप्त गरौँ।
प्ले स्टोर वा एप स्टोरबाट सजिलै नेपाल टेलिकमको एप डाउनलोड गर्न सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। बक्यौता नतिर्ने उद्योगमा लाइन काट्न नियमन आयोगको फेरि अवरोध शीर्षकमा नयाँ पत्रिकाले अर्थपृष्ठमा समाचार छापेको छ। वर्षौंदेखिको बिजुलीको बक्यौता नतिर्ने उद्योगमा लाइन काट्न विद्युत प्राधिकरणलाई नियमन आयोगले फेरि अवरोध गरेको छ। आयोगले हिजो प्राधिकरणलाई पत्राचार गर्दै लाइन नकाटी बक्यौता उठाउनु भनेको छ। वर्तमान सरकार आए यता बक्यौता उठाउन प्राधिकरणलाई पटक पटक असहयोग भइरहेको छ। बक्यौता नतिर्ने उद्योगमा लाइन काट्न नियमन आयोगको फेरि अवरोध नयाँ पत्रिकाको अर्थपृष्ठको खबर हो यो। 92% लगाए एचपीभी खोप शीर्षकमा गोर्खापत्रले भित्री पृष्ठमा समाचार छापेको छ। दाङमा 92% किशोरीले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाएका छन्। जिल्लामा माघ 22 देखि फागुन 6 गतेसम्म चलेको खोप लगाउने अभियानका क्रममा लक्ष्यको 92% अर्थात 36,559 जना किशोरीले एचपीभी खोप लगाएका हुन्। 92%ले लगाए एचपीभी खोप। गोर्खापत्रको भित्री पृष्ठको समाचार हो यो।
संघीय निजामती सेवाको पदपूर्तिमा गएर अड्किएपछि बीचैमा उपसमिति गठन शीर्षकमा नागरिकले भित्री पृष्ठमा समाचार छापेको छ। संघीय संरचना बमोजिम निजामती कर्मचारीको व्यवस्थापन गर्न ल्याइएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिमा दफावार छलफल नै नसकिकन उपसमिति गठन गरिएको छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती विधेयकमाथि भदौ 20 गतेदेखि छलफल शुरू गरेकामा अहिलेसम्म 22वटा बैठक गरेको छ। 147 दफा रहेको विधेयकमा माघ 10 गतेदेखि दफावार छलफल भइरहेको छ। संघीय निजामती सेवाको पदपूर्तिमा गएर अड्किएपछि बीचैमा उपसमिति गठन। नागरिकको भित्री पृष्ठको समाचार हो यो। जुम्लाका 12 वडा बाल विवाह मुक्त शीर्षकमा गोर्खापत्रले भित्री पृष्ठमा समाचार बनाएको छ। जुम्लाको 12वटा वडा बाल विवाह मुक्त भएका छन्। सिन्जा क्षेत्रमा रहेको हिमा गाउँपालिका 5लाई बाल विवाह मुक्त वडा घोषणा गरिएपछि जिल्लामा 12वटा वडा बाल विवाह मुक्त वडा घोषणा भएका हुन्। यसअघि हिमाका वडा नम्बर 1, 2, 3 र 5 वडा बाल विवाह मुक्त घोषणा भइसकेका छन्। सिन्जा गाउँपालिकाको वडा नम्बर 2, 4 र 6, कनका सुन्दरी गाउँपालिकाको वडा नम्बर 4, 5 र पातारासी गाउँपालिकाको वडा नम्बर 5, तिला गाउँपालिकाको वडा नम्बर 6 र गुठीचौर गाउँपालिका 4 बाल विवाह मुक्त घोषणा गरिसकिएका हुन्। जुम्लाका 12 वडा बाल विवाह मुक्त गोर्खापत्रले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। करार कर्मचारी 5 महिनादेखि तलबविहीन शीर्षकमा गोर्खापत्रले नै भित्री पृष्ठमा अर्को खबर छापेको छ। सल्यान जिल्ला अस्पतालमा कार्यरत करार सेवाका 17 जना स्वास्थ्यकर्मी 5 महिनादेखि तलबविहीन बनेका छन्। कर्णाली प्रदेश सरकारले आवश्यक बजेट नपठाउँदा उनीहरूले तलब नपाएका हुन्। करार कर्मचारी 5 महिनादेखि तलबविहीन गोर्खापत्रको भित्री पृष्ठमा खबर छ। दर्ता नभएका 17 निजी अस्पताल बन्द शीर्षकमा कान्तिपुरको भित्री पृष्ठमा खबर प्रकाशित छ। सर्लाही हरिपूर्वा नगरपालिका 5 की पविता कुमारी राय यादवले गत माघ 3 मा जनकपुर स्थित मुस्कान अस्पतालमा पित्त थैलीको शल्यक्रिया गराउनुभयो। अस्पतालमा डाक्टर ज्ञान कुमार शाहको नेतृत्वको टिमले शल्यक्रिया गरिसकेपछि उहाँको होस खुलेन। यादवलाई लामो समय भेन्टिलेटरमा राखेपछि उक्त अस्पतालले अन्त लैजान रेफर गरिदियो। त्यसपछि सोधखोज गर्दा मुस्कान अस्पताल दर्ता नै नभएको खुलेको हो। मुस्कान अस्पतालको लापरवाहीपछि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 51वटा निजी अस्पतालको अनुगमन गर्नुभएको छ। त्यस क्रममा 17 निजी अस्पताल बिना दर्ता सञ्चालन रहेको पाइएका हुन्। ती अस्पताललाई प्रदेश सरकारले बन्द गराएको छ। दर्ता नभएका 17 निजी अस्पताल बन्द। कान्तिपुरको भित्री पृष्ठको समाचार हो यो। एउटा यस्तो गाउँ जहाँ छैन सरकारको पहुँच शीर्षकमा गोर्खापत्रले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। बाजुरा जिल्लाकै एक अति विकट ठाउँमा पर्ने गाउँको नाम हो गुम्बा गाउँ। यो जिल्लाको पूर्वी उत्तर क्षेत्रमा रहेको हिमाली गाउँपालिका 3 मा पर्छ। त्यही गाउँ हो जहाँ निकै कम जनप्रतिनिधि र सरकारी कर्मचारी पुग्ने गरेको तथ्य फेला परेको छ। अहिले पनि यो गाउँलाई बाजुराको एक अलग्गै क्षेत्रका रूपमा लिने गरिन्छ। यहाँ देशमा अहिलेसम्म भएका कुनै निर्वाचनमा स्थानीय सरकारको एकजना जनप्रतिनिधि बाहेक अन्य प्रदेश तथा संघीय संसदका प्रतिनिधिले पाइला टेकेका छैनन्। एउटा यस्तो गाउँ जहाँ छैन सरकारको पहुँच, गोर्खापत्रको भित्री पृष्ठको खबर हो यो। कोरियामा करिब 3 लाख श्रमिकले पाएनन् तलब शीर्षकमा कान्तिपुरले अर्थपृष्ठमा समाचार छापेको छ। दक्षिण कोरियामा कार्यरत विदेशी श्रमिकले गत वर्ष 7,67,91,000 डलर। संसदको श्रम तथा वातावरण समितिका सांसद यी यौङ उनलाई फेब्रुअरी 18 मा बुझाएको प्रतिवेदन अनुसार 2024मा 23,254 जना प्रवासी श्रमिकले तलब पाएका छैनन्। कोरियामा करिब 3 लाख श्रमिकले पाएनन् तलब। कान्तिपुरको अर्थपृष्ठको खबर।
हो यो। तथ्याङ्क नहुँदा राहत वितरण प्रभावित शीर्षकमा गोर्खापत्रले भित्री पृष्ठमा समाचार छापेको छ। बाढी पहिरोका कारण क्षति पुगेको 5 महिना पुग्न लागे पनि काभ्रे जिल्लाको क्षतिको विवरण राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको पोर्टलमा प्रविष्ट हुन सकेको छैन। विवरण प्रविष्ट नसकिँदा राहत विवरण पनि प्रभावित भएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। जिल्ला विपद व्यवस्थापन समिति काभ्रेपलाञ्चोकले हालसम्म जिल्लामा रहेका 13वटा स्थानीय तहमध्ये 2वटाको मात्रै विवरण प्रविष्ट गर्ने काम सकिएको जनाएको छ। तथ्याङ्क नहुँदा राहत वितरण प्रभावित गोर्खापत्रको भित्री पृष्ठको समाचार हो यो। वीरगंज हुँदै 3 महिनामा भित्रियो 8.5 अर्बको धान शीर्षकमा कान्तिपुरले अर्थपृष्ठमा खबर प्रकाशित गरेको छ। वीरगंज नाका हुँदै 3 महिनामा 8 अर्ब 60 करोड़ रूपियाँ बराबरको धान आयात भएको छ। चालू आर्थिक वर्षको 7 महिनामा 8 अर्ब 60